नमस्कार मित्रहरू, सनातन नेपालमा हजुरहरूलाई स्वागत छ। यदि तपाईहरू पनि धार्मिक ज्ञान बटुल्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला है। हिन्दू धर्मको रक्षा गर्न र चाडपर्वको जगेर्ना गर्ने उद्देश्य लिएर हामीले तपाईहरू समक्ष विभिन्न धार्मिक विषयमा प्रस्तुतिहरू लिएर आइरहेका छौँ। यसै क्रममा आज हामी राहुकाल बेलाको बारेमा चर्चा गर्नेछौँ। मित्रहरू, हामीले गरेका कतिपय कामहरू सफल भइरहेका हुँदैनन्। आफ्नो सबै परिश्रम लगाएर गरेका कामहरू पनि अधुरो भइदिन्छन्। आज चाहिँ त्यो काम गरेर नै छोड्छु भनेर घरबाट निक्ल्यो, तर काम बन्दैन। त्यस्तै आफ्नो मनोकामना सिद्ध होस् भनेर पूजा आराधना गर्यो, त्यो पनि व्यर्थ जान्छ। लाखौँ लगानी लगाएर व्यवसाय सुरु गर्यो, सबै डुब्छ। यस्ता अनेकौँ असफलताको कथाहरू हामीसँग छन्। मित्रहरू, कतै यो सबै हामीले काम थालनी गर्दाको समय नराम्रो भएर त होइन? एकचोटि सोच्नुपर्ने बेला भएको छ। यसै विषयमा आज हामी राहुकाल समयको बारेमा कुरा गर्छौँ। प्रत्येक दिनको 90 मिनेट अर्थात् 1.5 घन्टाको समय ज्योतिषशास्त्रमा नयाँ कार्य सुरु गर्नको लागि वर्जित गरिएको छ। अर्थात् यो 90 मिनेटलाई राहुकाल बेला भनिन्छ, जुन समयमा कुनै पनि कार्य गर्दा होस् वा यात्रा सुरु गर्दा होस्, जस्तो सुकै कामको सुरुवात गर्दा पनि असफलता नै प्राप्त हुन्छ। अब मित्रहरू, कुरा गरौँ कुन समय त, कुन समयमा नयाँ काम नगर्ने भन्ने विषयमा। हप्ताको 7 दिनमा सातै दिन बेग्ला बेग्लै समयमा राहुकाल बेला हुन्छ। म क्रमशः भन्दैछु। मित्रहरू, आइतबारको दिन बेलुका 4:45 देखि 6:15 बजेसम्म, त्यस्तै सोमबार बिहान 7:45 देखि 9:15 बजेसम्म, मङ्गलबार दिउँसो 3:15 देखि 4:45 बजेसम्म, बुधबार दिउँसो 12:15 देखि 1:45 बजेसम्म, त्यस्तै बिहिबार दिउँसो 1:45 देखि 3:15 बजेसम्म, शुक्रबार बिहान 10:45 देखि 12:15 बजेसम्म र शनिबार बिहान 9:15 देखि 10:45 बजेसम्म राहुकाल समय हुन्छ। यो समयमा नयाँ कार्य सुरु गर्न, नयाँ यात्रा सुरु गर्न वर्जित गरिएको छ। अब कुरा गरौँ के हो त राहुकाल। ज्योतिष शास्त्रको अनुसार नवग्रहहरू मध्येको एक ग्रह हो राहु र नवग्रहहरूमा राहुलाई अशुभ फल दिने ग्रह, छाया ग्रह भनेर चिनिन्छ। हुन त यो सृष्टिमा नवै ग्रहले मानिसको कर्मको नै फल दिने हो। ग्रहहरूको शुभ अशुभ फल पनि हामीले गर्ने कर्ममा नै आधारित हुन्छ। तर राहुलाई नकारात्मक फल दिने ग्रह भनेर चिनिन्छ। अब राहु भनेको एउटा ग्रह हो र काल भनेको समय। जुन समयमा राहु ग्रहले आफ्नो पूर्ण प्रभाव वा दृष्टि राख्छ त्यो समयलाई राहु काल समय भनिएको हो। सूर्योदय र सूर्यास्तको समयलाई हेरेर नै राहु काल समय निकालिन्छ, जसले गर्दा ठाउँ अनुसार राहु काल समय पनि अलिकति फरक फरक पर्न जान्छ। तर सामान्य ज्योतिषीय नियमअनुसार गणना गर्दा प्रत्येक बार अनुसार राहु कालको एउटा निश्चित समय तोकिएको छ। हामीले हाम्रो दैनिकीमा राहुकाल समयलाई नयाँ कार्य गर्न, यात्रा सुरु गर्न र भगवानको पूजा आराधना गर्नको लागि सकेसम्म वर्जित गर्नुपर्छ, जसले गर्दा हामीले असफलता भोग्न नपरोस्। मित्रहरू, तपाईहरूलाई हाम्रो प्रस्तुति सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो प्रस्तुति मन परेमा लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। र हिन्दू धर्म सम्बन्धी, ज्योतिषशास्त्र सम्बन्धी, चाडपर्व सम्बन्धी, समग्रमा हिन्दू धार्मिक सम्बन्धी केही प्रश्नहरू भए, केही जिज्ञासाहरू भए हामीलाई कमेन्ट गर्नुहोला। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र मित्रहरू, सनातन नेपालको दैनिक प्रस्तुति आजको राशिफल हेर्न पनि नछुटाउनुहोला, जसमा हामीले आजको पञ्चाङ्गसहित राहु काल बेलाको पनि जानकारी दिन्छौँ, जसले गर्दा तपाईहरूलाई दिन सुरुवात गर्न र कुन बेला के गर्ने भनेर निर्णय गर्न, विचार गर्न सजिलो होस्। प्रत्येक बिहान हाम्रो राशिफल आउँछ, हजुरहरूले सुन्नुहोला र त्यही अनुसार काम गर्नुहोला। तपाईहरूलाई हामीले तयार पारेको प्रस्तुतिहरू राम्रो लाग्छ भने, यस्तै प्रकारका ज्ञानवर्धक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई आजै सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। अरू यस्तै प्रस्तुतिहरू लिएर आउने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।